गठबन्धनको सरकार हो, यो सत्ता धान्नको लागि मात्रै बनेको सरकार हो। यसको कुनै विकास गर्ने, देशको चाहिँ दूरगामी असर पर्ने खालका निर्णयहरू गर्ने योसँग त्यति साह्रो क्षमता पनि राख्दैन। यो सरकारले त्यति धेरै दम पनि राख्दैन। ठुलो प्रतिपक्ष बाहिर छ, त्यो सरकारले केही गरिहाल्न सक्छ जस्तो मलाई लाग्दैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राजनीति विश्लेषक, प्राध्यापक पनि हुनुहुन्छ उहाँ, डाक्टर राजेन्द्र चापागाईसँग। आज हामी देशको पछिल्लो विकसित घटनाक्रम र समसामयिक देशको पछिल्ला गतिविधि या भनौँ परिस्थिति या घटनाक्रमको बारेमा आज विश्लेषण बहस गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। खास गरी अहिले सरकारले विविध पक्षलाई हेर्ने हो भने एक किसिमको निराशा देखिन्छ। त्यो निराशा चिर्ने प्रयत्न गर्यो कि गरेन? यो सरकार करिब 10 महिना पुरा भएर 11औं महिनाको प्रवेशको क्रममा रहेको प्रचण्ड नेतृत्वको सरकार या गठबन्धनको सरकारले जनहितका पक्षमा, जनजीविकाको सवालमा या भनौँ आम जनताले खोजिरहेको डेलिभरीको सवालमा कति काम गर्न सक्यो, यसको चिरफार गर्ने प्रयास गर्नेछौँ। साथै राष्ट्रिय सभाको एउटा विधान समितिले, उक्त समितिले चाहिँ मर्यादा क्रमको हेरफेर गरेको छ। सेनापति, त्यसैगरी प्रहरीको प्रमुख आइजिपी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको मर्यादा क्रम घटुवा गरेको छ भने प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका संसद दलका नेता केपी शर्मा ओलीको प्रमोसन गरेको छ, भनौँ पदीय मर्यादा क्रमलाई चाहिँ प्रमोसन गरेको देखिन्छ। यसले बाहिर सतहमा खास गरी सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएको छ। के यो राष्ट्रिय सभाबाट पास भएको विधेयक या भनौँ यो कानुन भोलि गएर चाहिँ संसदबाट पास गर्ने सवालमा या भनौँ तल्लो सदनमा के होला, यो भने अहिले सर्वत्र चासोको विषय छ। काठमाडौँका मेयर बालेन शाहको पदीय मर्यादा क्रम किन घटाउनु पर्ने, उहाँबाट आजित भएको जस्तो किन देखिएको छ? यो सँगै पछिल्लो समय नेकपा एमाले र दुर्गा प्रसाईं बीचको टकराव पनि देखिन्छ। सँगसँगै अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको चाहिँ नेपाल भ्रमणलाई सर्वत्र चासोको साथ हेरिएको छ। यो सँगै यो भ्रमणले दिने सन्देश र त्यो सँगै के साँच्चीकै नेपालको विगत 18 वर्षदेखि एउटा परिस्थितिले चाहिँ अड्केर बसेको या भनौँ यो गाँठो फुक्न नसकेको शान्ति प्रक्रिया के होला, आज यिनै विषयमा कुराकानी गर्छौँ। म डाक्टर राजेन्द्र चापागाईजीलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम छ डाक्टर साहब?
ठिकै छु।
अब कुरा गरौँ पछिल्लो समय संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँको यो भ्रमणको उद्देश्य खास गरी जलवायुसँग जोडिएको देखिन्छ। शान्तिको प्रतीक मानिएको गौतम बुद्धको स्थान पनि पुग्नुभयो, उहाँले संसदमा पनि सम्बोधन गर्नुभयो। यो सबै हेर्दा यसको म्यासेज के पाउनुभयो तपाईँले? यसलाई, यो भ्रमणलाई कसरी तपाईँको विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुभयो, तपाईँको मूल्याङ्कन के रह्यो यो भ्रमणलाई?
यो भ्रमण चाहिँ एन्टोनियो गुटेरेस महासचिव अहिले राष्ट्रसङ्घको महासचिव नेपाल आउनु एउटा उपलब्धि नै मान्नुपर्छ हामीले। 2008मा बान की मुन पछाडि 15 वर्षसम्म चाहिँ भ्रमण भएको थिएन। राष्ट्रसङ्घमा संलग्न भएका करिब करिब 200को हाराहारीमा कन्ट्रीहरू छन्, देशहरू छन्। सबै देशमा उहाँ पुग्नु पनि हुँदैन। अहिले हमास र इजरायलको बिचको, प्यालेस्टाइन र इजरायल बिचको यत्रो तनाव छ, एकातिर भनेदेखि एकातिर युक्रेन रसियाको त्यो तनाव छ। यस्तो तनावका बिचमा पनि उहाँले नेपालमा 4 दिनको भिजिट गर्नु भनेको यो एउटा उपलब्धि नै हो। यो 15 वर्ष पछाडिको हो। अब उहाँको यो भ्रमणलाई हामीले कतिको सदुपयोग गर्न सक्छौँ त, यसलाई अवसरमा परिवर्तन गर्न कति सक्छौँ भन्ने कुरो त सरकारको तयारीको कुरा हो। र उहाँको यो भिजिट, 4 दिनको भिजिट, विश्व त जलवायुको बारेमा उहाँको भिजिट नै मुख्य त्यो हो। हुन त यहाँ शान्ति प्रक्रिया, पिस प्रोसेसलाई सङ्क्रमणकालीन न्यायलाई पनि ल्याएर राखिएको छ, तर पनि उहाँको जलवायुको जुन कोप 28 को नोभेम्बर 30बाट डिसेम्बर 12सम्म दुबईमा चाहिँ कोप 28 को भेला हुँदैछ, त्यसको पूर्व सन्ध्यामा नेपाल आएर हिजो मात्रै उहाँले आज मात्र अन्नपूर्ण बेस क्याम्पमा गएर उहाँले चाहिँ म विश्वलाई चाहिँ एकचोटि यो हिमाल हेर, जलवायु परिवर्तनको असर के छ भनेर यसलाई हेर्न म बोलाउँछु भनेर भन्नु भनेको that's a big achievement
अन्नपूर्ण बेस क्याम्प। तर ठुला राष्ट्रहरूले चाहिँ प्रदूषण गर्ने, त्यसको इम्प्याक्ट हामीले भोग्नुपर्ने, अनि त्यसमा चाहिँ हाम्रो देशले केही गर्नै सक्दैन नि त।
हो। एक्ज्याक्टली यो
संयुक्त राष्ट्रसङ्घको इनिसिएसन लिने या त्यसमा चाहिँ उसले क्वेसनिङ गर्ने ठाउँ त रह्यो, तर अब त्यसले कतिसम्म चाहिँ अगाडि बढाउँछ या हामी कति चाहिँ त्यसमा अवेरनेस हुन्छौँ भन्ने कुरा हो।
रह्यो।
सर, अब जस्तो यो भ्रमण राइट टाइम थियो या थिएन, तपाईँलाई के लाग्छ? एकातिर सङ्घर्ष जारी रहेको टाइममा मान्छेहरूले अहिले टिका टिप्पणी गर्ने समय पनि पाइयो, यो राइट टाइम थिएन उहाँको चाहिँ युएनको महासचिवको चाहिँ सेक्रेटरीको चाहिँ यो टुर चाहिँ ठिक टाइम थिएन भन्ने पनि छ नि त, यसलाई के भन्नुहुन्छ?
अब यो हो, यो त अब शान्तिको प्रतीक मान्छौँ नि हामी त लिग के अरे उसलाई युनाइटेड नेसनलाई त होइन, संयुक्त राष्ट्रसङ्घलाई त विश्वमा अशान्ति फैलिँदै गइरहेको छ।
ओ युएनलाई
भर्खरै भर्खरको तातो घटना त इजरायल र प्यालेस्टाइनको बिचको छ, हमास बिचकै छ।
इजरायल हमास देखिरहेको छौँ।
त्यस्तो बेलामा उहाँ भ्रमण आउनुभएको छ एकातिर भने अर्कोतिर यो राइट यस अर्थमा पनि हो कि COP 28 को त फेरि बेला छ नोभेम्बर डिसेम्बरमा, डिसेम्बरको फर्स्ट विकमा, त्यसको पूर्व सन्ध्यामा एक महिना नै छ अब बाँकी त। एक महिना अगाडि नै नेपालमा आएर नेपालको जलवायुले पारेको, नेपाललाई पारेको असर, किन नेपालले त कार्बन उत्सर्जनको लागि त नेपालले त केही पनि गरेको छैन नि। विकसित भनिएका देशहरूले प्रकृतिसँग लडेर प्रकृतिको हावालाई दुहाई गर्दै, प्राकृतिक स्रोतलाई दुहाई गर्दै चाहिँ अनि त्यसपछि कार्बन उत्सर्जन गरेका, त्यसको अप्ठ्यारो त नेपाल जस्ता देशलाई परेको छ। र विश्वका 10वटा टप 10 देशहरू जो चाहिँ जलवायु परिवर्तनको चपेटामा परेका छन्, ती टप 10 देशमध्येको देश नेपाल पनि हो। त्यो कारणले पनि नेपालको यो भिजिट चाहिँ महासचिवको यो भिजिट सान्दर्भिकै छ।
भने यो भ्रमणलाई तपाईँ उपलब्धिपूर्ण र यो सफलता मान्नुहुन्छ?
मैले यसलाई सान्दर्भिक मान्छु।
ओके, अब सर योसँगै जोडिएको खास गरी नेपालको यो सङ्क्रमणकालीन न्याय अर्थात् द्वन्द्वकालीन मुद्दाको समाधान या शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा यो टुङ्गिन सकेन। नेताहरूको आरोप प्रत्यारोप छचल्कियो। यसपटकको यो भ्रमणमा चाहिँ छताछुल्ल बाहिर आएको जस्तो देखियो। भले अब यसले कुन परिस्थिति ल्याउला त्यो हेर्न बाँकी छ। पोलिटिकल पार्टीहरूको बिचको अन्डरस्ट्यान्डिङ नै हो भन्ने छ। आज प्रदर्शन पनि भयो। यो शान्ति प्रक्रिया टुङ्गिन्छ लाग्छ सर? के हो खास, यसलाई कसरी हेर्नु भएको छ? शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा युएनलाई गुहार्ने कि सर यो हाम्रो संसदीय हाम्रो दलहरूले चाहिँ टुङ्ग्याउने यसलाई?
शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनको लागि युएनलाई गुहार्न पर्ने अवस्था होइन। यो चाहिँ यो देशको आन्तरिक मामिला हो, देशले आफै मिलाउनु पर्ने हो। र पनि यो गुहार्न गएको जस्तो सरकारले त्यो छनक दिएको छ।
हो,
र राष्ट्रसङ्घसँग शान्ति प्रक्रियाको यो पिस प्रोसेसको निष्कर्षको बारेमा कुरा गर्नु चाहिँ त्यसलाई अन्यथै मान्न चाहिँ मिल्दैन मलाई लाग्छ। किनभनेदेखि यो माओवादी लडाकुहरूको प्रमाणीकरण पनि त युएनकै नेतृत्वमा भएको, अगुवाईमा भएको, अनमिनले गरेको, युएन अन्तर्गतै भएको, योसँग यो वा ऊ किसिमले अनमिन गाँसिएको छ, पिस प्रोसेससँग गाँसिएको छ।
अनमिलले गरेको।
त्यसो भएको हुँदा यो पिस प्रोसेसलाई अन्तिम निष्कर्षमा पुर्याउँदाखेरि राष्ट्रसङ्घलाई, महासचिवलाई अथवा राष्ट्रसङ्घलाई साँची राख्न सकिन्छ, त राष्ट्रसङ्घलाई नै गएर मिलाइदेऊ भनेर यो देशको आन्तरिक समस्या यो उसले मिलाइदिएर मिलिने चाहिँ होइन।
तर नेपालका पोलिटिकल पार्टीहरूले गरेको या भनौँ अन्डरस्ट्यान्डिङ भन्नुहोस् या जेसुकै उहाँहरूले गरे पनि कानुन पास गर्नु होला या सत्यनिरूपण टिआरसीको सवालमा के गर्नु होला हेर्न बाँकी छ। विश्वास गर्ने ठाउँ छ, पीडितले न्याय पाउँछन्। 18 वर्ष भयो यसरी नै अल्झिँदा अल्झिँदै यो गाँठो परेको परै छ, फुक्दैन। अनि पीडितहरूले न्याय कहिले पाउने चपकाई सर?
अब यो पीडितहरूले न्याय पाउनुपर्छ। सर्वोच्चको आदेशलाई त्यो त राष्ट्रसङ्घले पनि गुटेरेसले भनेको नि त त्यही हो नि, सर्वोच्चको आदेश र पीडित लाई प्रति चाहिँ पोजिटिभ भएको सम्झौता गर्नुपर्छ उहाँले भनिरहनु भएको छ। सर्वोच्चको आदेशलाई सरकारले मानिदिन्छ भनेदेखि त सर्वोच्चको आदेश त मान्नु पनि पर्छ। सर्वोच्चको आदेशलाई मानेर त्यो पीडितका कुराहरूलाई पनि सम्बोधन गरेर एउटा राष्ट्रिय सहमति कायम गर्नुपर्छ। राष्ट्रिय सहमति कायम नगरिकन सरकारले एकातर्फी गरेर चाहिँ फाल्गुन एकलाई
त्यो सोह्र डोलोमा गर्दा जस्तो एमाले अध्यक्षले के भन्नुभयो भने यो सबै समस्या समाधान गर्न प्रचण्ड चाहनुहुन्न, एकले अर्काको माथि त तरबार झुन्ड्याउनुपर्छ, कसैको मुद्दा अदालतमा छन्, कसैले हेक्का कुरा गर्छन्, तपाईँले सुन्नुभयो होला होइन? त यो परिस्थितिमा चाहिँ समस्या कहाँनिर हो, कसले के गर्दा चाहिँ यो समस्याको गाँठो फुक्छ लाग्छ या भनौँ शान्ति प्रक्रिया टुङ्गिन्छ लाग्छ?
यो एउटा समस्या चाहिँ माओवादीको लागि समस्या हो। जस्तै यसभन्दा अगाडि पनि हेर्नुभयो भने अस्ट्रेलिया जाने करिब करिब टुङ्गो भएर यसभन्दा अगाडि नै प्रचण्ड अस्ट्रेलियाको भ्रमण रद्द गर्नुभएको थियो यही डरले गर्दा। उहाँको परिवार बिरामी भएर अमेरिका जानु पर्दाखेरि पनि त्यति बेला उहाँलाई एरेस्ट हुँदैन भन्ने कुरा स्योर गरेर तत्कालीन राष्ट्रपति ट्रम्पबाट सेयर गराएर अनि उहाँ जानुभएको थियो। यो एउटा तरबारको रूपमा झुडिएको चाहिँ पक्का छ। र अब यसमा चाहिँ न्याय, पीडितले न्याय पाउनुपर्छ। र पनि नवराजी फ्रेङ्कली स्पिकिङ यसो भन्न त नहुने होला, तर सामान्यतया विश्वमा भएका घटनाहरूमा यो मेजर घटनाहरूलाई चाहिँ सम्बोधन गरिने र माइनर घटनाहरूलाई त्यति धेरै सम्बोधन नगरिने गरेको पनि अभ्यास पाइन्छ। त्यही मेजर घटनाहरूलाई सम्बोधन गरेर पीडितहरूलाई सम्बोधन गरेर
यसबाट के माओवादी आफै यसलाई चाहिँ टुङ्ग्याउन चाहन्छ लाग्छ
माओवादी चाहिँ छुन्याउन चाहन्छ, माओवादी चाहन्छ।
है?
यो त माओवादीको गलामा झुन्डिएको तरबारै हो नि, यो टिआरसी त यो त गलामा झुन्डिएको तरबारै हो नि, यो त कुनै पनि बेला यसले त ठुलो अप्ठ्यारो पारिदिन सक्छ।
हो नि, यो व्यक्ति हत्या या भनौँ गम्भीर मानवाधिकारका उल्लङ्घनका घटनामा चाहिँ माफी बिना गर्नु ठिक हो त, जुन अहिले संसदमा चाहिँ टेबल भएको टिआरसीको सवालमा?
त्यसै माओवादी चाहन्छ। त्यो चाहिँ माफी नै गर्नु चाहिँ त होइन। अब माफी त यहाँ अब अस्ति दिनदहाडै चाहिँ तरबार र खुँडा हानेकालाई पनि राष्ट्रपति महोदयले माफी नै गरिदिनु भएको छ। यो देशका माफीहरू त यसरी नै चलेका छन् है।
त्यसो भए यो रिगलको सवालमा तपाईँले कुरा कोट्याइहाल्नुभयो, यो आजबाट अदालतमा प्रवेश गरेको छ चपागाई सर। यो रिगल अर्थात् योगराज ढकालको विषयमा एउटा पात्र ती हुन्, तिनको गलत भयो, त्यो गर्नु गलत नै थियो त त्यसो भए? या अहिले आएर चाहिँ जुन चर्चा बढी आयो उहाँको मात्रै, त्यस्तो त तथ्याङ्क हेर्दा त करिब यो 5 वर्षमा 6000 भन्दा बढी छुटेको देखिन्छ, एक वर्ष मात्रै, यही वर्ष मात्रै करिब 700 भन्दा बढी मान्छे छुटेको देखियो नि त। त यो सबै तथ्याङ्कलाई एकचोटि सर हेर्ने हो भने किन राष्ट्रपति चुक्यो या सरकार चुक्यो त?
तर होइन, छुटेको त छ। सवारी दुर्घटनामा सवारी कारणले चाहिँ कोही व्यक्ति मरिएको छ, मारिएको छ र जेलमा परेको छ र आधा सजाय पुगेको छ भने त्यस्ता खालका केसहरूलाई फुक्का गरेको छ। तर यसरी दिनदहाडे जघन्य अपराधी गरेको र मान्छे नै मारेको चस्मादित गवाह हुँदाहुँदैको केसलाई त त्यसो गरिनु चाहिँ त्यो त एबनर्मलै हो। यो केसमा त राष्ट्रपतिले अथवा सरकारले यो जुन निर्णय गर्यो यो चाहिँ टोटल अब पार्टीको हुन्छ, तरुण दलको पनि हुनुहुँदो रहेछ उहाँ। अब यो सरकार भएको बेला अहिले नछुट्ने भने कहिले छुट्ने? उहाँ कार्यकर्ताको संरक्षण गर्नु नै पर्छ, चाहे भ्रष्टाचारी हुन् चाहे ज्यानमारा हुन्। त्यो त तपाईँले नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको मिटिङ, केन्द्रीय समितिको मिटिङमा पनि त देख्नुभयो नि, त्यहाँ बालकृष्ण खानलाई किन फसाइयो भनेर 80% सांसद चाहिँ आरोप लगाइरहेका थिए होइन। त्यसकारण चाहिँ अब यो भ्रष्टाचारीहरू जोगाउनु, ज्यानमाराहरू जोगाउनु त यहाँका पार्टीहरूको यो एउटा चाहिँ नेचरै बनिसकेको छ। त्यसो भएको हुँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह, राजनीतिक आग्रह र पूर्वाग्रहले व्यक्तिमाथि चाहिँ कारवाही गरिने अथवा छुटाउने त यो प्रचलन चलिरहेको छ। तर पनि भारती हो के अरे उहाँको श्रीमतीको नाम होइन, उहाँकोलाई अहिले फेरि चरित्र हत्या गर्ने खालका कुराहरू पनि बिचमा ल्याइएको छ, त्यो चाहिँ गर्नु राम्रो होइन। र दिनदहाडै गरेर मारिएको घटनामा यसरी चाहिँ उन्मुक्ति दिनु चाहिँ राम्रो थिएन। अब हेरौँ अदालतमा गएको छ, अदालतले के बोल्छ हेरौँ यसलाई।
सरकारले अब यो बाट एउटा पार्ट पनि सिक्ला या करेक्सन गर्ला आगामी दिनमा, होइन चपागाई सर?
सिक्ला सिक्ला।
अब कुरा गरौँ सर, अहिले बजारको सबैभन्दा बढी तातो विषय दुर्गा प्रसाई तपाईँको नजरमा कस्तो व्यक्ति हो? केपी शर्मा ओलीको कम्बोडियामा लगानीको विषयमा हिजो फेरि उहाँले त्यसबारेमा आफूलाई फेरि बोल्नु भएको छ, खण्डन गर्नुभएको छ, 300 करोडको कुरा आएको छ, यो के हो लाग्छ तपाईँलाई? तपाईँको पोइन्ट अफ भ्यूबाट के हो जस्तो लाग्छ? यो यसमा कति सत्यता छ, कति भ्रमपूर्ण छ, या यो अफवाह हो लाग्छ?
अब दुर्गा प्रसाई जे नै फेरि आफै कस्तो व्यक्ति हो भन्ने कुराले पनि धेरै कुरा निर्कुल गर्छ। उहाँ पहिला पूर्व माओवादी पनि हो। माओवादी भएपछि नेकपा बनाउने बेलामा चाहिँ चरसका थालमा मार्सी भात खुवाएर दुइटै नेतालाई राख्ने व्यक्ति पनि उहाँ नै हो। त्यसपछि माओवादी छोडेर नेकपा एमालेमा आएर केन्द्रीय सदस्य भएको व्यक्ति नै उहाँ नै हो र हजुरबुवा हजुरबुवा भन्नुहुन्थ्यो, जसलाई अहिले आरोप लगाइरहनु भएको छ। र उहाँ पछिल्लो चरणमा फेरि निरीह र निमुखाको मुद्दा उठाउँछु, 20 लाखभन्दा तलको लोन तिर्नु पर्दैन भन्ने खालका कति संविधानले र ऐनले अनुमति दिन्छ र दिँदैन भन्ने कुरा आफ्नो ठाउँमा छन् र पनि अलिकति चिप्प नाराहरू लिएर अघि अलिकति त्यही यस्तै एक खालको वर्गलाई उचाल्दै र त्यसको सरसहयोगमा हिँडिरहेको व्यक्ति, उहाँले उठाएको कुराहरू सबै गलत छन् मैले भन्दिनँ, उहाँले उठाएको केही कुराहरू जेन्युन पनि छन्, तर पनि ती जेन्युन कुराहरूको पनि एउटा सिस्टम हुन्छ। उहाँले यो सबै सिस्टमलाई फ्याँकेर अझ पछिल्लो चरणमा त राजावादी नै भनेर प्रश्न उहाँ बाहिर आएर अनि त्यसपछि गएर उहाँले धेरै क्रियाकलापहरू यसरी गर्नुभएको छ। अब यो जुन कम्बोडियाको कुरा छ यो त मलाई व्यक्तिगत किसिमले मलाई त्यति पत्ता लाग्दैन। किन लाग्दैन भन्दा केपी ओलीलाई आफूलाई जोगाउनै पर्ने सम्पत्ति पनि त्यति राख्नुपर्ने आवश्यकता उसलाई छैन। आफू स्वयं एउटा क्यान्सर पीडित व्यक्ति होइन, उहाँ मृगौलाको पीडित व्यक्ति, अनि त्यसपछि गएर मृगौला प्रत्यारोपण गरेर बस्नुभएको हो। अब कतिको भन्ने पनि लाइफको पनि करिब करिब ठेगान नरहिरहेको अवस्था छ र आफ्नै सम्पत्ति पनि उहाँले ट्रस्टमा दिनुभएको छ।
त्यसो भए यो तथ्यहीन हो भने ठिक छ, तपाईँलाई विश्वास लागेन, उहाँले ट्रस्टमा दिनुभयो सरकारलाई। अब यदि यो पत्याउनै नसकिने एक किसिमको यो अफवाह हो भने एमाले यसको प्रतिवाद गर्न लिगल एक्सनमा जान किन चाहन्न?
अब ठिक हो।
किन चुकिरहेको छ? किन एमाले चुप्प छ त?
यो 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 एकचोटि यो नक्सा जब बन्यो नि नेपालको, त्यो चाहिँ नक्सा भनौँ अथवा पूर्ण नक्सा, त्यो बनेपछि पनि एकचोटि भारतीय मिडियाले त यो बारेमा कुरो ल्याएकै थिए। त्यसपछि चाहिँ यो कुरो बाहिर आएको थिएन। सम्भवतः दुर्गा प्रसाईजीले त्यही मिडियाको लाई नै आधार मानेर उहाँ बोल्नुभएको हो अथवा उहाँसँग प्रमाणहरू छन् भन्ने कुरो त दुर्गा प्रसाईजीले जान्ने कुरा भयो। यदि यत्रो त जघन्य अपराधको आरोप हो नि यो त, होइन?
हो त,
यत्रो 2700 करोड अथवा 3000 करोड कम्बोडियाको टेलिकममा फेरि लाग्छ, फेरि पहिला केपी शर्मा ओली कम्बोडिया फेरि जाने आउने चाहिँ गर्नु नै हुन्थ्यो हुनसेनसँग उहाँको मित्रता चाहिँ हो।
3000 करोड भनौँ न।
फेरि उहाँ प्रायः त्यहाँ जाने आउने जाने आउने अरू नेताभन्दा उहाँले फ्रिक्वेन्टली गर्नु पनि हुन्थ्यो। त्यसो भएको हुँदाखेरि त्यसलाई त सफाइ त दिनुपर्छ। अब त्यो चाहिँ अब कानुनी किसिमले यस्तो हो नि, कानुनी किसिमले प्रधानमन्त्री उहाँले भन्नुभएको छ होइन, यो गलत प्रचार गरिएको छ, यसमाथि चाहिँ कारवाही गरियोस् भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्रीले पनि कारवाही गरिहाल्नु न, किनभने हिजो दुर्गा प्रसाईले प्रधानमन्त्रीलाई छोडेर एमालेतिर जाँदाखेरि त फेरि प्रचण्डको नि सातो हम्केर बस्नुभएको, त्यो बेला त त्यो लालन पालन सब त्यति बेला त एमाले बोलेन नि, त्यो बेला त एमाले पनि मुसुक्क मुस्कारै बसेको हो भने अहिले यतापट्टि हान्दाखेरि पनि यता माओवादीका प्रचण्डहरू पनि मुस्कारै बसेका छन्।
तिनका छोरीको, तिनको परिवारको के के लालन पालन होइन, घर बनाइदिएकोसम्म कुरा गर्नुहुन्थ्यो भने गाडी घोडा कुरा।
त्यो यो खालको दोहोरी जस्तो चलिरहेको छ। अब लाचालन
उहाँको मिसन के हो जस्तो लाग्छ दुर्गा प्रसाईको? खास अहिले उहाँले जुन गरिरहनु भएको छ यसको पछाडिको उहाँको कुनै पोलिटिकल स्वार्थ देख्नुहुन्छ या व्यक्तिगत स्वार्थ छ या उहाँ के उद्देश्यका निम्ति यो गर्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई है इन्डिभिजुअल?
यो जुन मैले एकदमै भूमध्य रेखामा उभिएर हेर्दाखेरि दुर्गा प्रसाईले उठाएका कुराहरू व्यवस्थित गरेर उजेलमा फालिने खालका कुरा छैनन्। उहाँको प्रेजेन्टेसनको शैली हुन्छ, त्यो शैलीले गर्दा कतिपय कुरालाई अलिक हल्का बनाइदिन्छ। होइन भनेदेखि यहाँ भएका भ्रष्टाचारहरू, यहाँ भएका ब्याङ्किङ कारोबारहरू, यहाँ भएका केही निश्चित पुँजीपति वर्गले यो देशको अर्थतन्त्रलाई हातमा लिएका कुराहरू, यहाँका महँगी बढ्नका कारणहरू, यी धेरै कुराहरूलाई उहाँले समात्नु भएको छ, जगमा उभिएर समात्नु भएको छ। ती कुरा सही पनि हुन्, तर त्यो कुरालाई चाहिँ सरकारले सम्बोधन गर्न सक्दैन। सरकार पनि निरीह भएर बसेको छ, हिजैदेखि निरीह भएर बसेको छ। यहीँका केही बिगाउसके यो जब प्रजातन्त्रमा बिगाउसको मोनोपोली हुन्छ नि, त्यसलाई प्लुटोक्रेसी भन्छ क्या अङ्ग्रेजीमा, डेमोक्रेसी होइन प्लुटोक्रेसी भन्छ। नेपालमा अहिले प्लुटोक्रेसी हाबी भएको पक्का हो। बिग हाउसहरू चाहिँ नेपालको राजनीतिमा हाबी भएकै छन् होइन। सामान्य एउटा चौधरीले पाउने कोटामा एउटा बिग हाउस आएको हुन्छ होइन, बिग हाउसले हाबी भएकै छ। त्यो कुरा उहाँले जुन बिग हाउस हाबी भएको छ, बिजनेस हाउसहरू हाबी भएका छन् राजनीतिमा भन्ने कुरा चाहिँ यथार्थ हो, सत्य पनि हो। तर कतिपय कुराहरू उहाँले फेरि अलिक हल्का पाराले टिप्पणी गरिदिने, हल्का पाराले इस्युहरू उठाउने गरेको र उहाँको आफ्नै चाहिँ एउटा चरित्रलाई भनौँ अथवा चाहिँ विगत पनि स्थिर।
उहाँको स्वार्थ के जस्तो लाग्छ भन्न खोजे? राजा फर्काउन खोजिरहनु भएको छ, यो जुन मुभमेन्ट गर्न खोजिरहनु भएको छ मङ्सिर 7 मा उहाँले
अब यो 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 इस्यु उठाएर राजा फर्काउने नै उहाँको मूल उद्देश्य भन्ने त मलाई लाग्दैन। उहाँ राजावादी हुनुभएको छ, एकदम एक्ज्याक्टली ठिक छ, मैले बुझेँ।
होइन, अब यो व्यवस्थामाथि प्रहार गरिरहनु भएको छ, यो व्यवस्थालाई फालौँ भनिरहनु भएको छ, ब्याङ्किङ सेक्टरको विकृतिका बारेमा, यहाँका मारवाडीदेखि लिएर सबै विषयमा उहाँले एक किसिमको फायर खोलिरहनु भएको छ। त उहाँको मिसन चाहिँ मकसद के हो भनेर जान्न खोजेको मात्रै मैले।
उहाँको मकसद भनेको हिजो पार्टीसँग मलाई लागेको है, हिजो यहाँका चाहिँ मूलधारका पार्टीहरूसँग असन्तुष्ट जनमतलाई क्यास गर्ने पार्टी रवि लामिछानेको बन्यो। ती वितृष्णाका मत मात्रै हुन्। र मैले रवि लामिछानेको स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट ब्याङ्क भनेको छु कि ती असन्तुष्टिका मतहरू त्यहाँ बस्छन्, फेरि त कुनै बेला पनि झिकिन सक्छन्। त्यहाँ मुद्दती खातामा होइन, त्यो चल्ती खातामा बसेका कुनै पनि बेला निकाल्न सकिने चल्ती खातामा राखेका मत हुन् ती भोट ब्याङ्क हो।
चल्ती खातामा छ, जुनै पनि बेला निकाल्न सकिन्छ।
त्यसरी चाहिँ 5-6 महिनामै 7-8 महिनामै रवि लामिछानेको पार्टी हातै उठेको देख्नुभएको छ उहाँले। त्यसले पनि सम्बोधन गर्न नसकेका यहाँ त धेरै मान्छेहरू छन् जो ब्याङ्कबाट, वित्तीय संस्थाबाट पीडित छन्, जो गरिब छन्, निमुखा छन्, तिनलाई रवि लामिछानेको पार्टीले छुन सकेको छैन। म ती मतहरूलाई मैले चाहिँ जम्मा गर्न सक्छु भन्ने एउटा कतै 84मा गएर एउटा पार्टी खोलेर फेरि ती मतहरूलाई कलेक्सन गरेर जाने कतै उद्देश्य पनि हुनसक्छ, त्यो हुनसक्छ।
त्यही हो स्वार्थ उहाँको, त्यो बाहेक अरू छैन देख्नुहुन्न।
अरू छैन। उहाँको आफ्नै आर्थिक कारोबार ब्याङ्कबाट पीडित व्यक्ति उहाँ पनि हो। ब्याङ्कले पीडा चाहिँ दिएको छ नवराज सर, यो कुरालाई हामीले स्वीकार्नै पर्छ। ब्याङ्कहरूले चाहिँ नेपालका जनताहरूलाई दिने बेलामा चाहिँ उहाँले भनेको त सही कुरा हो नि, दिने बेलामा चाहिँ 8% ब्याज भनेर दिन्छ, दिएका 2 महिना पछाडि 16% बनाइदिन्छ। त्यो त गरेको छ नि त, यहाँ त बिना सूचना ब्याज बढाइदिएको छ, त्यो त मोनोपोली त चलिरहेको छ, सिन्डिकेट चलिरहेको छ। यी कुरा त जेन्युन इस्यु उठाउनु भएको, यी इस्युहरू उठाइरहेको बेला सरकारले यसलाई पनि ख्याल गर्नु पर्यो। यो दुर्गा प्रसाईले उठाएको इस्यु मात्रै भनेर नजरअन्दाज गर्नु भएन। सर, केही इस्युहरू दुर्गा प्रसाईले उठाएका इस्युहरू गम्भीर नेचरका इस्युहरू छन्, ती इस्युलाई सरकारले पनि ध्यान गर्नु पर्यो।
अहिले दुर्गा प्रसाईको आन्दोलनलाई उहाँहरूले राजावादी या प्रतिगामीकारी या उहाँहरूसँग जोडेर हिजोको त्यो शक्तिलाई जोडेर उहाँहरूले हेरिरहेको सही हो गलत हो?
होइन, त्यो गलत हो। राजावादीसँग हेरेर दुर्गा प्रसाईले उठाएका इस्युहरूलाई अनि त्यो पनि राजैका इस्युहरू भनेर हेर्नु भनेको त्यो त जनजीविकासँग जोडिएका इस्युहरू राजा हुन् कि अरू हुन् त त्योसँग सवाल होइन नि त। उहाँले उठाएका इस्युजहरू के हुन्, इस्यु इन आइसोलेसन हेर्नु पर्यो। उसको राजनीतिक पाटो कता छ त्यो अर्को पाटो हो। उसले राजालाई बोलायो, अभिनन्दन गराए, अहिले राजावादी भन्दैछन्, यी 7वटा राजा पाल्न भन्दै एउटा राजा पाल्नुपर्छ भनेर भन्दैछन्, त्यो पनि उनको असन्तुष्टि बोलेको हो। उनी पुरै राजावादी पनि होइन, हिजो माओवादी पनि भएका मान्छे हुन्, हिजो एमाले पनि भएका मान्छे हुन् भने अहिले तत्कालै पुरै राजावादी हुन् भन्न पनि सकिँदैन, त्यो होइन। राजावादी हुने र नहुने एउटा कुरा हो, तर इस्युज he raised, उहाँले ल्याएका इस्युहरू के हुन् त, त्यो कुरा त सरकारले ध्यान दिनुपर्छ नि। राजावादी भनेर गम्भीर इस्यु पनि, त्यसो भनेदेखि राजावादी हो भनेर राजावादीको मान्छे कसैले मार्यो भनेदेखि त्यो मार्ने मान्छेलाई उन्मुक्ति दिने त, त्यो हुँदैन, त्यो हुँदैन।
त्यो त गलत हो, त्यो गलत हो। राजेन्द्र चपागाई सर, अब कुरा गरौँ जस्तो यहाँनिर अहिले यो सरकारको करिब करिब 10 महिना पुरा भयो होइन? विगतमा हामीले एकपछि अर्को गरी सबै सरकारहरूको चाहिँ हामीले अनुभव लियौँ या त्यसको परिणाम हेऱ्यौँ या त्यसले गरेको फङ्सनिङ डेलिभरी सबै हेऱ्यौँ। जनतामा बढ्दो निराशाको कारण सरकारलाई दोष देख्नुहुन्छ कि सर, पोलिटिकल पार्टीहरूलाई दोष दिनुहुन्छ कि तपाईँ कुनै व्यक्ति या नेतालाई दोष दिनुहुन्छ जसका कारण आज व्यवस्थामाथि, दलहरूमाथि र आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्ने जनतामा निराशा, फ्रस्ट्रेसन यति धेरै आइ छ आज? तपाईँले देख्नुभयो होला, इभन तपाईँमा पनि हुनसक्छ, म भित्र पनि छ कि केही पनि भएन भन्ने एउटा पब्लिकली एउटा उठिरहेको एउटा राइज भएको यो क्वेसन, यसलाई कसरी हेर्नुहुन्छ?
कति गजबको प्रश्न सोध्नुभयो। यो जनताको निराशा चाहिँ सरकारबाट हो कि दलहरूबाट हो, होइन? जेनरली सामान्य झट्ट हेर्दाखेरि त सरकारबाटै हो जनता निराश भएको भन्नुपर्छ, तर सरकारबाट मात्रै होइन, यहाँले यो क्वेसनलाई छेकेर सोधिरहनु भएको छ, राजनीतिक दलहरूसँग पनि हो, सरकारसँग अभियसली निराश छन् जनताहरू। सरकारले राम्रो डेलिभरी दिन सकेको छैन, सरकारलाई आशा गर्ने ठाउँ पनि छैन नवराज सर, मलाई त यो लाग्छ। किनभने यो गठबन्धनको सरकार हो, यो सत्ता धान्नको लागि मात्रै बनेको सरकार हो, यससँग कुनै विकास गर्ने, देशको चाहिँ दूरगामी असर पर्ने खालका निर्णयहरू गर्ने योसँग त्यति साह्रो क्षमता पनि राख्दैन, यो सरकारले त्यति धेरै दम पनि राख्दैन, ठुलो प्रतिपक्ष बाहिर छ, सरकारले केही गरिहाल्न सक्छ जस्तो मलाई लाग्दैन। र जनताको निराशा भनेको दलहरूसँग हो, सरकारमा सम्मिलित गठबन्धनका दल अथवा दलभन्दा बाहिरका दलहरूसँग, यिनीहरू दलसँग हो, होइन दलसँग हो, दलसँग हो।
दलसँगै हो नि होइन, नेताहरूसँग? ए
दलका नेता, दल भन्ने बित्तिकै नेता त आइहाल्यो नि, त्यो दललाई त शीर्ष नेता, त्यो सिस्टमसँगको कुरा पनि हो, सिस्टमसँग पनि हो, सिस्टमसँग पनि हो, राजनीतिक दलसँग पनि हो र सिस्टमसँग पनि हो।
त्यो सिस्टमसँग जोड्न मिल्छ मिल्दैन चपागाई सर? यो सिस्टमले काम गर्न सकेन भन्ने क्वेसन सँगसँगै रहने भयो। यो एउटै पाटाको दुई सिक्का जस्तो, एउटै सिक्काको दुईटा पाटा।
हो, होइन, यहाँले सिस्टममा राजनीतिक दल राम्रो आइदियो भने हुन्छ त भन्ने कुरा हुन्छ नि, तर यही सिस्टममा राजनीतिक दल राम्रो आउँदा पनि नहुन सक्छ। सिस्टमको कुरा पनि हो, सिस्टममा पनि एक्ज्याक्टली अहिले यो देशलाई यो अवस्थामा पुर्याइदिने भनेको यो देशको चाहिँ यो सङ्घीय मोडल प्रणाली ल्याइयो, सङ्घीय प्रणाली ल्याइयो, संसारको सबैभन्दा महँगो प्रणाली हो सङ्घीय शासन प्रणाली भनेको। संसारको सबैभन्दा महँगो शासन प्रणाली संसारको सबैभन्दा गरिब देशले अवलम्बन गरेको छ। बिग आइरोनी। अस्ति भर्खर देख्नु एसियाको त सबैभन्दा गरिब देश नेपाल भनेर निकालिसकेको छ। यसको अर्थ विश्वकै गरिब देशमा नेपाल पुगिसकेको छ।
यो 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 जुन हामीले व्यवस्था परिवर्तन गर्यौँ त्यहाँनिर हामीले के चाहिँ गर्नु पर्थ्यो, के चाहिँ गल्ती गर्यौँ त?
त्यति बेला हामीले आयातित एजेन्डाहरू भित्र हुँदैन थियो। नेपाली जनताको माग होइन नि सङ्घीयता भनेको त। के कतिपय कुरा त नेपाली जनताको माग। म अमेरिका गएँ गत साल, अमेरिका जाँदाखेरि त्यो एभर्सनको केस थियो। त्यो एभर्सन भन्ने केसलाई चाहिँ एभर्सन गर्ने अथवा गर्न पाउने अथवा नपाउने भन्ने बारेमा सरकारले निर्णय गरेन, संसदले निर्णय गरेन जनतामा फ्याँकिदियो, जनतामा चाहिँ जनमत गराइदियो। एभर्सनलाई जनमत। अमेरिकामा केही राष्ट्रिय महत्त्वका कुराहरूलाई संसदले निर्णय गर्दैन, यसरी पेलेर निर्णय गर्दैन, जसरी एमसिसी निर्णय गरियो त्यसमा त्यसरी निर्णय गर्दैन। त्यहाँ चाहिँ जनतामा चाहिँ जनमत गराइन्छ भने यो देशमा पनि त जनमत गराइदिनु पर्ने केही इस्युहरू त थियो होला नि त। अहिले पनि यो सरकारले सक्छ भनेदेखि यो अहिलेका राजनीतिक पार्टीहरूले एउटा कन्सेन्सस निर्माण गर्नु, सहमति निर्माण गरेर जनतालाई सोधिदिउन् न केही कुराहरू, जुन इस्युजहरू छन्, जुन गम्भीर इस्युहरू छन्, ती कुरालाई जनतामा पठाइदिउन् न। जनता हो डर छ, डर छ, त्यो डर छ।
उहाँहरूलाई डर छ हामी फेल भइहाल्छौँ, जनताले फ्याँकिदिन्छ कि, डर छ नि त,
एमसिसी नै डर थियो। एमसिसी जस्तो केस चाहिँ जनताको बिचमा फालिदिनु पर्थ्यो। एमसिसी राखौँ अथवा नराखौँ, के गरौँ भनेर राख्नु पर्यो।
के गरौँ हामी भनेर
जनताको लागि यो देश त जनताको पनि होला नि त, यो त चारजना नेताको मात्रै देश त होइन होला नि, होइन?
हो नि।
त्यसकारण चाहिँ त्यो चाहिँ गर्न सक्दैन सरकारले। सङ्घीयता नेपाली जनताको चाहनाको कुरा होइन नि।
यो रुल अफ
62-63को आन्दोलन सङ्घीयता हो त होइन नि। सङ्घीयता त यो होइन, यो महँगो मोडल यो होइन। आज हामीले पिर्के महाराजहरू त पाएका छौँ नि। दुर्गा प्रसाईं कता कति ठिक लाग्छ मलाई, कता कति ठिक लाग्छ। हामी आज सातवटा चाहिँ पिर्के महाराजहरू, पिर्का माथिबाट सलामी खाने महाराजहरू पनि हामीले अहिले त देखेका छौँ नि त यो मङ्गोमा। आज प्रदेश सरकारको घाँडो जुडिएर चाहिँ देशलाई आज अर्थतन्त्र ध्वस्त बनाएको छ। आएको रेमिटेन्स लिएर गएर प्रदेश सरकारका मन्त्रीलाई गाडी चलाउनु परेको छ, तिनका स्वकीय सचिवलाई खुवाउनु परेको छ, होइन? अनि त्यसले के गरेको छ?
यसमा रिथिङ्किङ गर्न दलहरू किन तयार छैनन्, या यो बाध्यता उहाँहरूलाई हो, यो बोकिरहनु पर्ने बाध्यता चाहिँ भएको हो कि के हो खास?
त्यसकारण हो यो बाध्यता हो, यो नेताहरूको आफ्नै रहर पनि होइन। हिजो संविधान निर्माणको हो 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 हो
मनमा चाहिँ पीडा भएको छ, यो नभए हुन्थ्यो, तर बाहिर हेर्दा कहीँ चाहिँ कहीँ न कहीँ प्रेसर या भनौँ थेग्नु पर्ने, बोक्नु पर्ने।
हो हो एक्ज्याक्टली। यो सङ्घीयता भन्ने चाहिँ मधेसवादी सोचबाट चाहिँ आएको, क्षेत्रीयताको नाराबाट आएको हो। यो माओवादीले त्यति बेला त्यसलाई क्यास गर्नको लागि यो सङ्घीयताको नारा समात्यो जनविद्रोहको बेला, जनयुद्धको बेला। अहिले आएर माओवादीलाई पनि यो घाँडो भइसकेको छ, यो चाहिँ एमालेलाई पनि घाँडो भइसकेको छ, काङ्ग्रेसलाई पनि यो घाँडो भइसकेको छ। तर उनीहरू यो परिवर्तन गर्न सक्दैनन्, किनकि यसमा दबाब छ। यहाँलाई थाहा छ, हिजो संविधान बन्ने बेलामा त कञ्चनपुरदेखि केचनासम्मको तराईको पुरै सोलो डोलो एउटा प्रदेश आत्मनिर्णय सहितको, र पहाडलाई चाहिँ 11 टुक्रा पार्ने, त्यो पनि जातीयताको नाममा चाहिँ लिम्बुवान, मगरा, तमुवान भनेर चाहिँ नामहरू राख्ने भन्ने डिजाइन त, ग्रान्ड डिजाइन त बनेको थियो नि त हिजो त। त्यो डिजाइन त नेपाली जनताको डिजाइन त होइन नि त, त्यो माओवादीको डिजाइन पनि होइन, त्यो फेरि त्यो विदेशी डिजाइन हो। त्यो डिजाइनमा धन्न देश फँसेको थियो। तलको पुरै तराई चाहिँ सोलो डोलो एउटा आत्मनिर्णय सहितको बनाउने, जसको शासन चाहिँ दिल्लीबाट चलोस्, तलको माथिल्लो चाहिँ साम्प्रदायिक दङ्गा मोचियोस्। साम्प्रदायिक दङ्गा मोचियो भनेदेखि राष्ट्रसँग आउँछ, झन्डा गाड्छ, टेलिस्कोप लगाउँछ, चिनतिर हेर्छ। यहाँ त ठुलो रणनीति थियो नि त, ग्रान्ड डिजाइन थियो। त्यसबाट कम्तीमा नेपालका यी नेताले कम्ती त्यतिसम्म बाल बाल बचाएका हुन्।
यसको अर्थ हामीले चाहिँ नेपालको पोलिटिकल सिनेरियो या पोलिटिकल जुन परिस्थिति या परिघटनाहरू हुन्छन्, यो यिनका नेताको हातको बसको बात छैन भनेर बुद्धा त भयो नि होइन, यति सिम्पली त बुद्धा त हुन्छ नि।
त्यति बसको बात भइदिएको भए त देश त अर्कै हुन्थ्यो गर्ने।
अनि यो राजनीति कसका लागि र कसका लागि गर्दै हुनुहुन्छ, कोबाट गाइडेड भएर राजनीति गर्दै हुनुहुन्छ?
यी नेताको बसको भइदिएको भए त
त्यसो भए हामी डेमोक्रेसीको हामी by the people, for the people, of the people भनेर एउटा पढिन्छ पनि होइन, त्योभन्दा फरक थ्योरीमा गएको हो त त्यसो भए डेमोक्रेसी अहिले नेपालको?
भनौँ कि नभनौँ, एमसिसीको बारेमा चाहिँ हामीले इन्डो पेसिफिक अन्तर्गत हो भनेदेखि हामी जाँदैनौँ भनेर ठुला चाहिँ त्यो एउटा इन्टरप्रिटिभ डिक्लेरेसन लगाइयो, के के गरियो। त्यसपछि गएर चाहिँ अहिले परराष्ट्र मन्त्री नेपाल हुनुहुन्छ होइन, आज उहाँको चाहिँ त्यहाँको एन्टोनियो ब्लिङ्कन त्यहाँको विदेश मन्त्रीसँग उहाँको भेट भयो। अमेरिकाको विदेश मन्त्रीसँग आज हाम्रो परराष्ट्र मन्त्रीसँग भेटघाट भयो र अमेरिकन विदेश मन्त्रीले भन्नुभयो इन्डो पेसिफिकको चाहिँ महत्त्वपूर्ण सहभागी हो, साझेदार हो नेपाल, उहाँले भन्नुभएको छ। हामी इन्डो पेसिफिकमा चाहिँ होइनौँ भनेका छौँ चिनसँग, फेरि हामी चिनसँग हामी इन्डो पेसिफिकमा जान्न भनेका छौँ। हामीले परराष्ट्र नीति के अवलम्बन गरेका छौँ?
सेना प्रमुख पनि गएका छन्,
सेना प्रमुख पनि गएका छन्, परराष्ट्र मन्त्री अहिले गएर चाहिँ उहीँ गएर दङ्ग परेर अहिले पनि वासिङटन हुनुहुन्छ, उहाँ डिसीमा हुनुहुन्छ, अहिले पनि उहाँ चाहिँ दङ्ग परेर बसिरहनु भएको छ। हामी बिस्तारै पछिल्लो चरणमा चाहिँ हामी असंलग्न परराष्ट्र नीति भन्यौँ, तर हाम्रा नेताहरूले देशलाई संलग्नतातिर लागे। उत्तरतिरको सम्बन्ध चाहिँ करिब करिब ध्वस्त हुने अवस्थामा पुग्यो,
त्यहाँ ब्रेक हुँदैछ भन्ने बुझ्नु पर्यो, सम्बन्ध टुट्दैछ।
लगभग टुट्दैछ। किनभने यो भारत भ्रमण नगइकन प्रधानमन्त्री बोआओ सम्मेलन जान सक्नु भएन। भारत भ्रमण नगइकन उहाँ कतारमा भएको चाहिँ उसमा दोहामा भएको उसमा के अरे कतारमा भएको अल्पविकसित राष्ट्रको बेलामा जान सक्नु भएन। उहाँ चाहिँ भारत नगएछ कतै जान सक्नु भएन। भारत जानुभयो, भारतबाट चाहिँ फेरि उहाँ आइसके पछाडि राष्ट्रसङ्घको बेलामा जानुभयो, त्यही बाटो वाइड रिसर्भ फोटो खिचाएर डिजिटल कपी र हार्ड कपी चाहिँ गोजिया राखेर फोटोको अनि चाइना जानुभयो। चाइना गएर उहाँले बिआरआईको बारेमा केही कुरा गर्न सक्नु भएन। हिजोका चाहिँ हामीले पाएका चाहिँ सुक्खा बन्दरगाह थिए तिनवटा, त्यसको कार्यान्वयनको बारेमा केही कुरा गर्न पाउनु भएन होइन। ट्रान्स हिमालयन चाहिँ कनेक्टिभिटीको बारेमा कुनै कुरा गर्नु भएन। मात्र गएर चाहिँ केही केही किलो इन्डियाबाट मुर्रा र यताबाट भैँसी भने जस्तै पर्लाई केही त्यति मात्रै गरेर आउनुभयो। चिनले पनि नचाहिदियो, चिन चाहिँ असन्तुष्ट छ, होइन,
यसको अर्थ नेपालको पोलिटिक्स या भनौँ नेपालको जे अहिले चलिरहेको छ त्यो सबै बाहिरबाट चल्छ होइन, बाहिरबाट पनि चल्छ नि।
सकेनन्, राख्न सकेनन् नि सर। यो भन्दाखेरि पश्चागामी भन्लान्। हिजो महेन्द्रले यो देशको स्वाधीनतालाई, यो देशको स्वाभिमानलाई कुन स्तरमा भारतका चाहिँ 17वटा नाका हटाउन सक्ने त महेन्द्र थिए त्यति बेला, होइन? 27 सालमा त हटाएकै हुन् नि त, भारतका नाका हटाएका हुन् भने आज हाम्रो भूमिमा मोदी घुमेर हाम्रा जनतालाई फकाउँदाखेरि नेपाल सरकारले नोट अफ डिसेन्ट पनि पठाउन सकेन। हामी कुन अवस्थामा आइपुग्यौँ यसरी नै हेरौँ न। हिजो नाका हटाउने पनि यो देशमा शासकहरू थिए। यसो भन्दा पञ्चायत राम्रो भनेको होइन, व्यक्ति राम्रो भनेको मैले, पञ्चायती व्यवस्था जाने व्यवस्था राम्रो भनिरहेको मैले छैन। हिजो त्यो गर्ने थिए भने आज हाम्रो भूमिमा पसेर हाम्रै जनतासँग बसेर हामीलाई थाहै छैन, हाम्रो नक्सालाई स्वीकार गरेको छैन। अनि चिनलाई मित्र भन्थे, चिनले पनि त हाम्रो नक्सा त स्वीकार त गरेन त।
हो त। यस्तो निरही हुनुपर्ने कारण चाहिँ के रहेछ त? यस्तो लम्पसार या तैचुप मैचुप, एउटा शब्द भनौँ निरही, निरह निरही किन बन्यो त अहिलेका पोलिटिकल पार्टी या सरकार या जेसुकै भन्नुहोस् तपाईँ अहिलेका दलहरू?
निरह एकदम। अनि किन भने म पनि अचम्म लाग्छ हौ, अचम्मै लाग्छ, यति निरीह किन बनेका हुन्? नेपालको राजनीतिमा 2007 सालदेखि नै इन्डियाले प्रत्यक्ष हस्तक्षेप गर्दै आएको कुरा साँचो हो। 2007 सालबाटै उसले त चाहिँ राजा र मन्त्रीको बिचमै आफ्नै सरदार पटेल के सरदार केलाई चाहिँ राख्थे, त्यही बिचमा पनि राख्थे उनले, त्योबाटै आयो। पछिल्लो पञ्चायतको चरणमा चाहिँ इन्डियाले त्यति धेरै नेपालको राजनीतिभित्र हात हाल्न सकेन। त्यसपछि बहुदल आइसके पछाडि त बहुदल आइदियो। भयो के भन्दाखेरि यहाँ यो देशको राजनीतिमा बढी निरीह बनाएको हामीलाई बाह्य पश्चिमाले पनि होइन, अमेरिकाले पनि होइन, भारतले नै हो, चिनले पनि होइन, भारतले हो नेपाललाई निरीह बनाएको। तर यहाँका हरेक आन्दोलन 7 सालको आन्दोलन पछाडि नै 7 सालको आन्दोलनको पनि इन्डियाको हात भयो, 70 सालको कुमा पनि इन्डियाको हात भयो। त्यति बेला चाहिँ इजरायललाई बीपी कोइरालाले चाहिँ इन्डियालाई सोध्दै नसोधिकन समर्थन दिए, बीपी स्मार्ट निस्किए। त्यति बेला चाहिँ महेन्द्रलाई ग्रिन सिम्बल दिएको भएर पञ्चायत महेन्द्रले कु गरेका हुन्। त्यो बेला भारतले केही बोलेन। लखनऊमा गएर चाहिँ जवाहरलाल नेहरूले भनेको थिए नेपालको प्रजातन्त्रमाथि बहुत बडा कुठाराघात हो रहा है, यति भनेका थिए, अरू केही भनेका थिएनन्। त्यो पनि हो। त्यस 36 सालमा आयो। 36 सालमा चाहिँ निर्दलले जित्नुमा पनि इन्डियाको हात रह्यो भन्ने देखिन्छ, किनकि निर्दलले जित्ने बित्तिकै सूर्यबहादुर थापालाई उनका प्रिय पत्रलाई प्रधानमन्त्री बनाइएको थियो। 45-46को आन्दोलन, 46को आन्दोलनमा चन्द्रशेखर चाहिँ नेपालमै आएर चाक्सीबारेमै भाषण गर्नुभएको, चन्द्रशेखर भारतका पूर्व प्रधानमन्त्री। अब त्यसो माओवादी त चलो 8 वर्ष भारतमै शरण लिए। त्यसपछि माओवादी सेटल पनि कसले गरिदियो? भारतले गरिदियो। 12 बुँदे, 12 बुँदे चाहिँ सेटलमेन्टको स्वामित्व कसले लिएको थियो? प्रणब मुखर्जीले त अल जजिरा टेलिभिजनबाट इन्टरभ्यू दिएर भन्नुभयो नेपालको सम्झौता हामीले गराएका भनेर भन्नुभयो। त्यसको स्वामित्व भारतले लिएको छ, भारतले गरायो। त्यसपछि गएर त भारतको त आन्तरिक राजनीति पनि खेल्दै आयो। पछिल्लो चरणमा जब यो एमसिसी आयो, एमसिसी भारतको चाहना थिएन, ऊ आफू एक्लै खेलिरहेको थियो यहाँभित्र र भारतको आँखाबाट अमेरिकाले नेपाललाई हेर्ने गर्दथ्यो। पछिल्लो चरणमा चाहिँ एमसिसी सहित अमेरिका सिधै नेपाल पस्न थाल्यो। त्यो पनि भारतलाई त्यति पाच्य भएको छैन। यहाँ आन्तरिक राजनीतिभित्र भारत पस्यो, गर्दा गर्दै अनि पश्चिमाहरू पस्न थाले। पश्चिमाहरू संविधान बनाउने बेलाबाटै पछि यहाँ कृष्ण धर्मनिरपेक्षता बनाउनको लागि, यहाँ सङ्घीयता निम्ताउनको लागि, सङ्घीयता भारतकै चाहना होइन नि त, सङ्घीयताको त पश्चिमा डिजाइन हो, यो पश्चिमा डिजाइनबाट यो भित्राइएको छ। यसरी चाहिँ पछिल्लो चरण बहुदल पछाडिका नेताहरू बिस्तारै निरीह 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 बन्दै गए। थोरै निरीह नबनेर अलिकति दम बढाएको जस्तो सङ्केत ओलीले एकचोटि दिएका हुन्थ्यो। अब जबलाई थाहा भएकै कुरा, सत्य कुरा सत्य भन्नुपर्छ। कम्तीमा चाहिँ सिंहमेव जयते कि सत्यमेव जयते भन्ने हिम्मत गरे भला त्यसले भोलि के के असर गर्छ भन्ने कुरो उनले सोचे सोचेन भन्न सकिँदैन। तर त्यो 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 चाहिँ एउटा चाहिँ त्यति भन्ने हिम्मत चाहिँ राखेका हुन्, नत्र भनेदेखि यो निरीह नै सोचे।
त्यति भन्ने हिम्मत आँट त गरे नि होइन।
पछिल्लो चरणमा चाहिँ ओलीकै सरकार पनि भत्कियो।
अब के हुन्छ लाग्छ तपाईँलाई पोलिटिकल सिनेरियो या पोलिटिकल अहिलेको जुन अवस्था छ, मिसन 84 पनि कुरा गर्दै हुनुहुन्छ, कैयौँले राजा ल्याउने कुरा पनि गर्दै हुनुहुन्छ। तपाईँ के देखिरहनु भएको छ? एज it is अहिलेकै दलहरूकातिर जनताले मत दिन्छन् लाग्छ या केही यो बिचमा फेरबदल हुन्छ? होइन, अब 84मा चाहिँ नयाँ शक्ति या रवितिर जान्छ लाग्छ, के लाग्छ?
अब यो आन्तरिक पार्टीको त कता लाग्छ भन्ने कुरो भन्न सकिँदैन। अब रविका मतहरू पनि 84सम्म कति स्थिर भएर रहन्छन् अथवा घट्दै जान्छन्, बढ्दै जान्छन् र अब पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका क्रियाकलापमा भर पर्ला। मलाई लाग्छ 84सम्म अलि नयाँ पार्टी केही दुई चारवटा नयाँ पार्टी जन्मिन सक्छन्, अझै जन्मिन सक्छन्।
अझै
फ्रस्ट्रेसनलाई क्यास गर्न अझै पनि रविको पार्टीले मात्रै पुगेको छैन। यी पुराना मूलधारका पार्टीहरूले आफूलाई सच्याएका छैनन्, सच्याउने चाहना पनि छैन। आज उसको राष्ट्रसङ्घको महासचिव आउँदाखेरि अनि घरेलु झगडा लडेर त्यहाँ लगेर पोख्नु पर्थ्यो, पोख्ने आवश्यक थिएन नि त्यहाँ लगेर पोख्नु त। महासचिवसँग घरेलु झगडा पोख्नु आवश्यक थिएन। यहाँको राजनीतिक एकता भएकै देखाइदिँदा राम्रै हुन्थ्यो, घरेलु झगडा भित्रै थियो। त्यसो भएको हुँदाखेरि यी पार्टीहरूमा चाहिँ अझै पनि सच्चिने सङ्केत त्यति धेरै देखिएको छैन। अब यी मूलधारका पार्टीहरू सच्चिए भनेदेखि विकल्पहरू छैन नवराज सर, है, विकल्पै छैन। यी एमाले, काङ्ग्रेस, माओवादी नै हुन्।
यी सचिए भने, यी सचिएनन् भने
सच्चिए भनेदेखि, सच्चिएनन् भनेदेखि नयाँ पार्टीहरू जन्मिन्छन्।
त्योभन्दा बेग्लै एउटा परिस्थिति बाहिर छ। राजा फर्किने सम्भावना के देख्नुहुन्छ तपाईँ?
राजा फर्किने सम्भावनालाई मैले त्यति धेरै देख्दिनँ। अब यो हुन त यो देशका हरेक कुराको परिवर्तनहरू दक्षिणका चाहनाले बढी म्यानिपुलेट गरेका त छन् नै। राजाप्रतिको चाहना इन्डियाको पुरैको होइन, भाजपाको हो। भाजपाले धर्मको राजनीति गर्छ। धर्मको राजनीति गर्दाखेरि राजा धर्मसँग गाँसिएका छन्, विष्णु अवतार मानिने हिन्दू धर्ममा, र पटक पटक इन्डियामा बोलाउने र सम्राटै भनेर सम्मान गर्ने त्यहाँका सन्त महन्तहरूले त्यो पनि एउटा कूटनीतिक चाल चाहिँ गरिरहेको छ। अब राजासँग लाई बोलाउने र राजतन्त्रलाई गर्नको लागि त करण सिंह नेपाल बसेका हुन् नि त त्यति बेला, होइन?
हो,
राजतन्त्रलाई यो फाल्नु हुँदैन भनेर पनि आएका हुन्। राजतन्त्र चाहिँ भाजपाको चाहना हो, इन्डियाको चाहना होइन, भारतको चाहना हो, इन्डियाको चाहना होइन, होइन? त्यसो हुँदाखेरि इन्डिया अब कसरी खेल्छ, इन्डियाको अलिकति पुसअप त स्पेसली आरएसएसको पुसअप नभइकन हिन्दूवादीहरू, यी राजावादीहरू पनि यति धेरै सतहमा आएका छैनन्। तर पनि राजतन्त्र फर्किन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन। बरु अझै खतरा कुरो त मलाई के लाग्छ, पेसिमिस्टिक कुरो गर्नु त गर्नु नपर्ने हो। यदि देशले साँच्चै नसच्चिने हो भनेदेखि देश अहिलेभन्दा पनि झन् थिला थिला पर्ने हो कि आर्थिक किसिमले, आर्थिक पाटोबाट।
आर्थिकबाट होइन, अरू अरू सम्भावना त्यस्तो थ्रेट त छैन नि।
अब आर्थिक प्रगति गर्न सक्ने देशले कुनै कुनै बाटो नै समातेन।
किन यस्तो भयो? यसको पछाडि दोषी कसलाई देख्नुहुन्छ तपाईँले?
अब
आजको सरकारलाई देख्नुहुन्छ कि अघिल्लो सरकारलाई, कि त्योभन्दा अघिल्लो सरकारलाई, कि यी हरेक सरकारलाई, कि दलहरूलाई, कि या व्यवसायीहरूलाई जसले पैसा विदेश लग्यो भन्नुहुन्छ, वित्तीय संस्था या ब्याङ्कहरूलाई दिनुहुन्छ कि गभर्नरलाई दिनुहुन्छ कि? तपाईँको नजरबाट यो सिचुएसन आउनुको दोषी को हो त?
यी सबैलाई यहाँले जे जे भन्नुभयो नि, यी सबैलाई नियन्त्रण गर्ने कसले हो? सरकारले हो नि त। ब्याङ्करहरूले पैसा बाहिर लान चाहन्छन्, यहाँका गिरोहहरूले पैसा बाहिर लान चाहन्छन्, बाहिर राख्न सक्छन्, यहाँका भ्रष्टाचारीले भ्रष्टाचारको पैसा बाहिर लान चाहन्छन्, त्यसलाई रोक्ने त सरकारले हो नि त।
त्यो बाहिर गएकै कारणले यो भएको हो,
मेकानिजम छ। बाहिर कतिपय बाहिर गएको छ, कतिपय आर्थिक सुरक्षा ग्यारेन्टी नभएका कारणले चाहिँ अन्डरग्राउन्डेड छ।
अन्डरग्राउन्डेड नै। खैर, अब कुरा गरौँ सर, जस्तो यो अहिले आम जनतामा देखिएको निराशासँगै युवाहरूको पलायन, तपाईँ आफै प्राध्यापक पनि हुनुहुन्छ, देशमा आज युवाहरू या भनौँ देशमा भविष्य नदेख्नुपर्ने दिन कसरी आयो सर? के यो देशमा भविष्य छैन?
विडम्बना छ, विडम्बना छ।
के कारणले यस्तो भयो? यो देशमा केही पनि छैन भन्ने केही पनि भएन।
हामी शिक्षामा खरबौँ लगानी गरेका छौँ, तर डेटाले के देखाउँछ भने एक क्लासमा भर्ना भएको बच्चा 12 क्लासमा आइपुग्दाखेरि 85% ड्रप आउट हुन्छ।
ए अँ,
भनेपछि हामी 15% पढाएका छौँ, छैन, 15% छन्।
कन्टिन्युटी छैन।
15%मा पनि 7% फेल हुन्छ, 7% रहन्छ, 8%, त्यो 8% बेरोजगार रहन्छ, होइन?
ए अँ, रह्यो 8%। ए अँ,
अनि त्यसपछि पलायन छ। र अब +2 पछाडिका कलेजहरू नचल्ने भए, त्रिभुवन विश्वविद्यालयकै ग्रेजुएसन लेभलका क्लासहरू चल्ने अवस्थै छैन।
विद्यार्थी छैन भने त के काम भयो? ए अँ,
अब मैले अङ्ग्रेजी पढ्दाखेरि परीक्षा दिनु पर्थ्यो, 1800 अङ्ग्रेजी पढ्ने विद्यार्थी एमएमा, तर अहिले चाहिँ सेन्ट्रल डिपार्टमेन्टमै त्यही 40को वरिपरि छन्, जहाँ 1800 विद्यार्थी पढ्थे।
ल
एमएमा त झन् निलै भएर जान लागिसक्यो।
छैन।
बिएमा विद्यार्थी छैन, ग्रेजुएसन लेभलको विद्यार्थी छैन।
ए
कुनै बेला बिबिएमा ठुलो चाम थियो नि, बिबिए भनेपछि चाम थियो, अहिले बिबिएमा विद्यार्थी छैन। भयो के त भन्दा +2 गर्ने बित्तिकै विद्यार्थी बाहिर जाने भइदियो।
बाहिर जाने, पैसा कमाउने
+2 गर्न नसक्नेहरू गए। यहाँलाई थाहा छ नि एसएलसीको त्यो विदाई कार्यक्रममा बच्चाले खाडीमा भेटौँला भनेर भनेको होइन।
हो,
यो अब यो बेकारालाई कसले सोच्ने, यो बारेमा सोचिदिने कसले भने?
त्यही त भने
यत्रो ब्रेन ड्रेन भएको छ। राम्रो उत्कृष्ट मानसिकता जति युरोप र अमेरिका गएको छ, अनि मसल जति मिडल इस्टमा गएको छ।
खाडीमा
आज यत्रो युवा पलायन भएको छ, सोचिदिने कसले? कसले सोच्ने? यहाँ त राजनीतिक खिचतानी मात्रै छ। सत्ता प्राप्तिका लागि जस्तो सुकै सम्झौता पनि गरिदिने, सत्ता प्राप्तिका लागि जुनसुकै। ए बाबा अझ भन्नुहुन्छ यहाँ रमाइलो कुरा त प्रचण्ड र देउबाको चाहिँ अहिले टाउको गाँसिएको छ नि त।
जेसुकै होस् भाँडमा जाओस् मतलब छैन।
हिजोको अवस्था हेर्ने भनेदेखि म 50 लाख दिएर चाहिँ टाउको मूल्य तोकेका व्यक्ति देउबा होइनन् हिजोका। अब आज सत्ता साझेदारीका लागि प्रचण्ड र देउबा एक ठाउँमा छन्, कुर्सीकै लागि उनको त सैद्धान्तिक धार पनि मिल्दैन।
कुर्सीकै लागि त हो नि, अरू त के, देश बनाउन जनताको लागि होइन।
होइन होइन, पटक्कै होइन।
त्यसको अर्थ हिजो ओली र प्रचण्डको पनि त्यही नै हो नि होइन? त्यो पनि कुनै त्यो चमत्कारका लागि थियो र भने जनताका लागि, देशका लागि।
ओली र प्रचण्ड, अब ओली र करिब करिब सत्ताकै लागि होइन, फुट्यो किन?
त्यसो हेर्दा त यही त देखिन्छ नि, हो त,
त्यो त सत्ताकै लागि हो, पदकै लागि हो, कुर्सीकै लागि हो, भागभन्डाकै लागि हो। यो नेकपा फुट्नुपर्ने कारण त थिएन नि। नेकपाका सैद्धान्तिक आधारहरू के के थिए नेकपा फुट्नुमा? प्रचण्ड र ओली फुट्नुमा सैद्धान्तिक आधार के थिए कसैले भन्न सक्छ? सैद्धान्तिक र वैचारिक आधार केही पनि थिएन। बरु देउबा र प्रचण्डको यो मिलनभन्दा ओली र प्रचण्डको मिलन अलिकति नेचुरल जस्तो लाग्थ्यो, किनकि यिनको गन्तव्य स्थल त एउटै थियो नि त, जाने बाटो फरक थिए, कम्युनिस्ट थिए।
नेचुरल जस्तो थियो। हो, कम्युनिस्ट अरूभन्दा नि बाहिर हेर्दा कम्युनिस्ट कम्युनिस्ट भन्ने हो नि, अरू त के मिल्थ्यो र भने, अरू त यी जाने हो कहाँ हो भनेर के छ।
तर यी बीचको फुट पनि कुनै वैचारिक र सैद्धान्तिक आधारमा भएको हो र देश बनाउने कुरामा नमिलेर हो र?
यसको अर्थ तपाईँ यो निष्कर्षमा पुग्नुभयो कि नेपालमा गरिने गठबन्धन भनेको सत्ता स्वार्थका लागि हो।
बिल्कुल सत्य स्वार्थ।
यस। अब कुरा गरौँ सर, यो गठबन्धन अहिले जुन छ यो गठबन्धन यथास्थितिमा रहन्छ कि सर यसको विकल्प जस्तो कोशीमा जुन घटनाक्रम देखियो होइन, अहिले आएर फेरि केन्द्रमा के सुरु भएको छ भने होइन यो गठबन्धनलाई ब्रेक गरौँ, कङ्ग्रेस एमाले मिलाउँ न त, यो नयाँ एक्सर्साइज गरौँ न त, जुन पछिल्लो पटक एउटा बढी एक्सर्साइज हुन थालेको छ।
राइट राइट ग्रेट, exactly.
तपाईँ के देखिरहनु भएको छ? यो एज it is यही गठबन्धन जाने देख्नुहुन्छ या कुनै फेरबदलको सम्भावना देख्नुहुन्छ?
मैले अलिक फरक किसिमले हेरेको छु। कोशीमा गठबन्धन भत्कियो।
हो,
अब आज पनि मिटिङ बसेको छ, आज निर्णायक बैठक छ, एमाले र असन्तुष्टको बिचको हुन्छ र एउटा गठबन्धनबाट एउटा पार्टीलाई ल्याउने भन्ने समझदारी बनेको छ अरे।
त्यहाँ निर्णायक बैठक छ आज, के गर्ने अब? एमाले भनिसक्यो हो,
अब त्यो हावा चाहिँ नि अरू प्रदेशमा पनि जाओस्। यो प्रदेश भनेका यी सरकार चाहिँ मलाई मनै नपर्ने भएको त यिनको बारेमा कुरा गर्न मन पनि लाग्दैन मलाई। यी सबै जनता सेतो हात्ती हुने, यी गल्पास हुन् नेपाली जनताका, यी चाहिँ बन्नु र नबन्नु छ, यिनले केही देशको लागि तात्विक फरक पार्दैनन्।
फोकटमा पाल्नु परेको छ नि।
अब रह्यो कुरा चाहिँ सङ्घीय सरकार पनि फेरबदल होला कि नहोला, जस्तै कोशीले पनि त्यो सङ्केत दिएको छ, शेखर कोइरालाको असन्तुष्ट समूहले पनि त्यो भनिरहेको छ, गगन थापाले पनि त्यो बारम्बार भनेका छन् नेतृत्व हुँदैन भनेर।
यस
सरसर्ती हेर्दाखेरि अहिलेको गठबन्धन त्यति सुहाउँदो पनि छैन, यस अर्थमा छैन कि 32 सिटले चाहिँ 90 सिटलाई चाहिँ पछि लाएर हिँडेको छ, होइन, 32 सिटले नेतृत्व गरेको छ, 90 सिटको लार्जेस्ट पार्टी पछाडि बसेको छ। यो आफैमा एबनर्मल खालको अलिक नसुहाउँदो नसुहाउँदो छ। यी आदि कुराले गर्दा कतै कोशीको हावा पनि आउला, अब शेखर कोइराला पनि सन्तुष्ट पार्नु पर्ला, अनि गगन थापाको आवाजलाई पनि सम्बोधन गर्नु पर्ला, र स्वयं शेरबहादुर देउवालाई पनि फेरि छैटौँ पटक प्रधानमन्त्री हुने रहर पनि होला। यी आदि कारणले गर्दा यो फेरबदल हुन सक्ने धेरै सम्भावनाहरू छन्।
छन्,
तर मलाई सोध्नुहुन्छ भने फेरबदल हुँदैन,
ए सम्भावना छैन,
हुँदैन। किन हुँदैन भन्दा यो देशको आवश्यकता फेरबदल हुनुपर्ने आवश्यकता हो, हुनुपर्ने हो, आवश्यक राष्ट्रिय आवश्यकता हो।
कङ्ग्रेस एमाले हुनुपर्छ
यो अस्थिरता, यो गन्जागोल भएर यो जसले जता गोल हान्दा पनि हुने, जता भकुन्डो हान्दा पनि हुने, दुर्गा प्रसाईले जे बोल्दा पनि हुने, कारबाही गर्न त सरकारले सक्दैन नि त, दुर्गा प्रसाईले जे बोल्दा पनि हुने, होइन। यस्तो अवस्था हुनुभन्दा काङ्ग्रेस र एमालेको बिचमा सहमति भएर सरकार चलिदियो भने कम्तीमा पोलिटिकल स्टेबिलिटी हुन्थ्यो। राजनीतिक स्थिरता हुने बित्तिकै बाह्य शक्ति सलबलाउन सक्दैन थिए, बाह्य शक्ति त्यति धेरै सलबलाउन सक्दैन थियो र निर्णय पनि त्यो खालका गम्भीर खालका निर्णयहरू गर्न सक्थ्यो।
त्यो दुई शक्ति या भनौँ कङ्ग्रेस र एमालेलाई मिलाउने या मिल्न दिने कि नदिने भन्ने खेल पनि त फेरि कहाँ हो भन्ने हो।
एक्ज्याक्टली त्यही भन्दै थिएँ मैले। त्यसै त्यो राष्ट्रिय आवश्यकता त हो, त्यो राष्ट्रिय आवश्यकता पुरा गर्ने हो भने यी पछि आएका चाहिँ भारे भुरे पार्टी छन् नि, चर्का चुर्का कुरा गर्ने ती पार्टीहरू पनि धेरै धेरै थन्किन्थे है। आखिर किन नेपालमा चाहिँ राजनीति गर्नुको अन्तिम सत्य नै शक्ति प्राप्त गर्नु भन्ने भाष्य निर्माण भएको छ यहाँ होइन।
सत्ता
यी दुईटा चाहिँ मिल्ने हो भनेदेखि यी घचघचो शान्तिना पार्टीहरू पनि चुप्प लाएर बस्थे, एउटा देशले चाहिँ एउटा राजनीतिक कोर्स लिन्थ्यो, स्थिरतामा जान्थ्यो। केही विकास निर्माणका कामहरू यिनले अझै 4 वर्ष छ नि काङ्ग्रेस र एमाले मिलेर बलियो सरकार बनाएर केही राम्रा मेगा प्रोजेक्टहरू गरिदिने हो भनेदेखि त नेपाली जनता त चाहिँ जसले काम गर्छ त्यसलाई दिने नै हुने।
हो नि।
65 सालमा माओवादीलाई लार्जेस्ट पार्टी बनाइदिएको पनि त नेपाली जनता हो नि, आशै आशामा गरेको त हो नि। हिजो नेकपा माओवादी र एमाले मिल्यो भन्दा पनि त मत खनाइदिएको त नेपाली जनता हुन् नि। यिनले दुई चारवटा काम राम्रो गरिदियो नि त, यिनी हुन् स्थिर पार्टी भनेका। तर यो हुन यहाँको सरकार त नेपालको मात्रै प्रोडक्ट हुँदैन, न त यो गठबन्धनै थियो। अघिल्लो गठबन्धन केपी ओलीसँग पनि त यसो साइनो त गाँसिएको होइन र।
हो त।
प्रचण्ड नै प्रधानमन्त्री भएर एमालेसँग सम्झौता गरेर सरकार त एक महिना त चलेको हो। त्यसपछि अचानक यु टर्न भएर फेरि पुरानो गठबन्धनसँग प्रचण्ड जानुमा यो डोमेस्टिक प्रोडक्ट होइन, डोमेस्टिक प्रोडक्ट होइन। त्यसकारण यो गठबन्धन धान्न विदेश जान्छ, यो गठबन्धनको लागि, यो गठबन्धन नतोड्नको लागि विदेश जान्छ। र फ्रेङ्कली भन्नुपर्दाखेरि अहिलेको सरकार विशेषतः भारतको लागि कम्फर्टेबल छ, किनकि भारतको लागि प्रचण्ड शेरबहादुर देउवाभन्दा कम्फर्टेबल छ।
ए ओली त अझ हुने नै भएनन्।
ओली त हुने कुरै भएन, प्रचण्ड देउवाभन्दा कम्फर्टेबल छन् भारतको लागि। प्रधानमन्त्री बन्नुभन्दा पहिले प्रचण्डलाई भारतमा डाकेर उसले दिएका सेल्टरका कुरा, उसले दिएका हतियारका कुरा, उसले दिएका तालिमका कुरा, उसले सेटल शान्ति प्रक्रिया गरिदिएका कुरा, यी सबै कुरा गरेर देख्यौ हिजो 65 सालमा तिमी चाहिँ छलाङ मार्छु करम भङ्गता गर्छु भनेर चिन गएको परिणाम के भयो? त्यो परिणाम फेरि पनि हुनसक्छ नि भनेर जसङ्ग बनाएर पठाइदिएको छ, जसले गर्दा भारत गए
त्यसको अर्थ यो गठबन्धन अहिले टुटफुट या ब्रेक हुने सम्भावना छैन।
हो। अब यहाँनिर यो यतैपट्टि गठबन्धनमा पनि कङ्ग्रेसले नेतृत्व लिएला भन्ने पनि सम्भावना छैन कि। अब कङ्ग्रेसलाई के डर छ भन्दा यदि परिवर्तनको पो उठायौँ भने फेरि अर्को प्रचण्ड बालकोट जान सक्छन्, तुरन्तै उता क्यारिस्मेटिक लिडर फट्ट उता फेरि रातो कार्पेट त बालकोटले ओछ्याइराखेको छ, तुरन्त फेरि उनीहरू उता मिल्न सक्छन्।
फेरि यो अविश्वास भनेको राजनीतिमा अविश्वास जस्तो देखिने, तपाईँले डाइनामिक भन्नुहोस् या जेसुकै भन्नुहोस्, अहिले देखेको यो अविश्वासको पात्र तिनजना मध्ये कसलाई चाहिँ गर्नुहुन्न तपाईँको नजरबाट? तपाईँ यदि पोलिटिकल लिडर भएको भए यो तिनवटा मध्ये एउटा मान्छेसँग चाहिँ सत्ता समीकरण गरौँ भने पनि विश्वास नगर्न सक्ने अलिक धोकेबाजको चाहिँ लाग्छ
विश्वासै गर्न यी तिनटै अविश्वासी हुन्, तर तिनजना मध्ये विश्वास गर्न अलि गाह्रो पर्ने भनेको प्रचण्ड नै भए, उनी नै भए, उनी नै भयो।
प्रचण्ड नै हो।
बाबा हेर्नुहोस् न, अघिल्लो
होइन, कङ्ग्रेसले ओलीलाई विश्वास गर्न सक्न नसक्नु कारण के त?
यस्तो छ नि त।
किनभने अस्ति चियापानमा ओली र देउवाको भेटपछि चाहिँ एकाएक चाहिँ तरङ्ग भयो, ओहो अब भइहाल्छ कि हाँसी हाँसी सत्ताले। तर फेरि ओलीलाई कङ्ग्रेस किन विश्वास गर्दैन, मैले जान्न चाहेको यो विषय।
अब कङ्ग्रेस भन्दा ओली स्मार्ट छन्, देउवाभन्दा खेलाडी चाहिँ स्मार्ट खेलाडी ओली हुन्। उनले सत्ताका लागि अघिल्लो पटक पनि देख्नुभयो नि, निर्वाचनको बेला गठबन्धन गरेर अनि बल्ल बल्ल 31 सिट लिएर आएर 32 सिट लिएर आएको त काङ्ग्रेससँगै आडा लाएर हो नि त, होइन र? त्यसरी निर्वाचन सँगै लडेर एउटै एजेन्डामा लडेर आएका त सरकार गठनको बेलामा फट्ट उता गएका थिए भने अहिले परिवर्तनको नाम लिने बित्तिकै उता प्रचण्ड जाँदैनन् भन्ने विश्वास उसलाई छैन। अब ओलीसँग डाइरेक्ट कुराकानी गरौँ, ओली एउटा अलिकति कडा नेचरका पनि हुन्, अलि कडा अडानको हिसाबले पनि ओली अलि बढी अडानमा रहने नेता पनि मानिन्छ। भला त्यो अडानमा रहँदा कति राम्रो भयो र कति नराम्रो भयो भन्ने कुरो अर्को बाटो होला, तर आफ्नो कुरामा टसमस नगर्ने नेताको रूपमा उनी देखिन्छन्। त्यस्तो अवस्थामा चाहिँ काङ्ग्रेसलाई साथै लिएर हिँड्दाखेरि भोलि गएर काङ्ग्रेस पनि बढ्छ, बरु काङ्ग्रेस बाहिर फालेर माओवादी च्यापियो भनेदेखि माओवादी भन्दा त हामी नै हुन्छौँ भनेर कतै उनले च्याप्ने पो हुन् कि यसैलाई च्याप्छन् कि यो पनि शरण पर्न जाने हो कि माओवादी पार्टी पनि भन्ने
भने अविश्वासको कारणले गर्दा एमालेको सत्तारोहण हुने सम्भावना छैन।
छैन, अविश्वासको कारणले गर्दा त्यो छ।
यस, अब कुरा गरौँ सर, यो अहिले राष्ट्रिय सभाको एउटा मर्यादा क्रम सम्बन्धीको ऐन बनाउने मर्यादा क्रमको एउटा सिनेरियो देखियो पनि, जहाँ चाहिँ सेनापति, प्रहरीको प्रमुख र काठमाडौँका मेयर बालेन शाहको मर्यादा क्रम घटाइएको छ। त्यो समितिको है, फेरि यो सदनमा अझै जान बाँकी छ, त्यहाँबाट जाला पनि छलफलको विषय हो, त्यहाँबाट सिफारिस होला।
त अर्कोतिर चाहिँ प्रमुख प्रतिपक्षी दलको संसद दलको नेताको चाहिँ प्रमोसन गर्ने कुरा या मर्यादा क्रम बढाउने कुरा, यसलाई कसरी हेर्नु भएको छ? यसले सामाजिक सञ्जालमा अहिले बालेनजीलाई किन यसरी माइनस गरियो भनेर प्रश्न खडा भएको छ कि के हेर्नुहुन्छ यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई धेरै इस्यु, ठुलो इस्यु नबनाऊ। मर्यादा क्रममा चाहिँ पहिला दसौँमा हुनुहुन्थ्यो क्यारे महानगरको। अब महानगर यहाँको चाहिँ काठमाडौँको मेयर फेरि एक स्टेप माथि नै हुनुहुन्थ्यो, अरू महानगरपालिकाको अरू चाहिँ 11औँमा थियो होला, यहाँको 10औँ स्तरमा हुनुहुन्थ्यो, अहिले 17मा पुर्याइदियो होइन। 17मा राख्नु भनेको सबैलाई एकै ठाउँमा राखिदियो। अब त्यो
नगरपालिका गाउँपालिकाहरू सबै एउटै भइसक्यो क्या अब
सबै एउटैमा राखिदियो। त्यसो हुँदाखेरि ती चाहिँ भनेका पालिका र उसकै प्रमुखैहरू हुन्, त्यसमा पनि काठमाडौँको प्रमुखलाई माथि राख्नुपर्छ भनेर त मान दिनुपर्छ, भाउ दिनुपर्छ भन्ने कुरा चाहिँसँग त मेरो पनि सहमति थिएन। मर्यादा क्रम एउटै हो, धनगढीको मेयरको पनि त्यही हो, धरानको पनि त्यही हो, पोखराको पनि त्यही हो र काठमाडौँको पनि त्यही हो, त्यो एउटै समान श्रेणीमा रहनुपर्ने हो। तर 10औँ स्थानमा भएकोलाई एकैचोटि 17औँ स्थानमा 11सम्म त ठिकै हो, एकैचोटि 17मा 7 स्थान घटुवा घटुवा भन्छ नि त्यसलाई त होइन र, यो त मानहानि पनि हो नि त, यो त मर्यादा क्रमलाई नि घटुवा गर्ने भनेको त एकातिर त्यसो गरेको छ भने अर्को त्यो प्रतिपक्ष दल जुनसुकै होला, प्रतिपक्ष दलको नेताको फेरि बढुवा पनि गरिदिएको छ होइन।
11सम्म त ठिकै हो। हो मानहानि हो नि त। हो
अब यो अलिकति यो गडबड गरेको छ, यो गर्नुपर्ने आवश्यकता किन पर्यो? यो कतै अब बाहिर भौतिक किसिमले नसकेपछि अब मानसिक किसिमले चाहिँ नि एउटा साइकोलोजिकल डोमिनेसन गर्नुपर्छ भन्ने कतै यो रणनीति अपनाएर गरिएको भनेदेखि त यो गर्नेहरूलाई पनि थाहा होला, तर पनि यसले त्यति ठुलो असर गर्दैन, यसलाई ठुलो इस्युको रूपमा नल्याउँ भन्छु मैले त।
ओके, अब एक शब्दमा यसो चर्चा गरौँ। तपाईँ आउनु भएको छ आज स्टुडियोमा, तपाईँको नजरमा पुष्पकमल दाहाल प्रचण्ड कस्तो व्यक्ति हो?
उहाँ डाइनामिक चाहिँ जरुर डाइनामिक व्यक्ति हो र चलायमान हो। चलायमान भन्ने बित्तिकै चल्न जता पनि सक्ने उहाँ चलायमान व्यक्ति हो।
केपी शर्मा ओली,
केपी शर्मा ओली चलायमान हुन्, फेरि अलि रिजिड टाइपको व्यक्ति हुन्।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा त खोइ संयोगले नेता बनेको जस्तो लाग्छ उहाँको त।
माधव नेपाल,
माधव नेपाल चाहिँ पदका लागि पार्टी नै छोड्न पनि सक्ने खालको नेताको रूपमा उहाँ पद नभइकन बस्न आत्तिनुहुन्छ।
शेखर कोइराला कसरी हेर्नुहुन्छ?
पद शेखर कोइराला लाई अझै राजनीतिमा हेर्न बाँकी छ, उहाँ धेरै धेरै पुरानो पनि होइन, पछिल्लो चरणमा काङ्ग्रेसको राजनीतिमा आउनुभएको। अहिलेसम्मका क्रियाकलापलाई हेर्ने हो भनेदेखि शेखर कोइराला अलिकति यो समय परिस्थिति अनुसार चल्ने नेता हुन् कि जस्तो लाग्छ।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन स्वाभिमानी र एथिक्स भएका र अलि पुरातनवादी विचारमा चाहिँ टाँसिएर बस्ने, परिवर्तित हुन नसक्ने खालका नेता हो।
रवि लामिछाने।
रवि लामिछाने पपुलिजमबाट गाइडेड नेता हुन्। उनी स्टन्ट गर्छन् र उनले लोकप्रियता कमाउनको लागि उनी जनताको सेन्टिमेन्टलाई क्यास गर्न सक्ने नेता हुन्। उनीसँग खासै विश्व दृष्टिकोण तयार भएका नेता चाहिँ होइन।
मिसन 84 चलिरहँदा तपाईँ पूर्व राजातिर फर्किनुहुन्छ, तपाईँको मत त्यता जाला कि भोलि गएर रवि लामिछानेतिर? तपाईँ कसलाई मत दिनुहोला अन्त्यमा?
म त यी दुवैलाई दिन्न।
हस्, thank you so much, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग राजनीति विश्लेषक प्रोफेसर हुनुहुन्थ्यो। आज हामीसँग डाक्टर राजेन्द्र चापागाईं, उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।